काठमाडौँ लिएको मलाई सगुन लै सोल्टिनीले दिएको खोटाङ जिल्ला।
ल है मामाले। सोल्टी राजा ए भाइ
लु जा हो, हेर्दै आउने हो।
हेप्ने
चाहे ल।
ल।
कुखुरा मासु मिसाइदेऊ तितेमा कुखुरा मासु।
अब खाना पाकिसक्यो। ओ दाउ भतिजो फेरि दिएको दिएकै छ यताबाट न।
दबाई होइन।
सोल्टी तयार हुनु भएन सबै अब? ल ठिक छ। लोसार सकियो अनि हामी चाहिँ आज सन्दकपुरसम्म जाँदैछौँ। बाटो खत्तम छ भन्ने कुरा सुनेको छ, के हुन्छ अब कहाँसम्म पुगिन्छ है हेरौँ। त्यो कुरा देखाउनको लागि यो भ्लग चाहिँ ह्याप्पी लोसार अनि स्पेसल चाहिँ अब ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यतिखेर अङ्ग्रेजी वर्षको नयाँ वर्ष सुरु भयो। अब अहिले चाहिँ म ट्याक्कै भान्जी घरमा छु। यता मेन सोल्टी तयारी अवस्थामा हुनुहुन्छ।
म रेडी भइसकेँ र यहाँ हामी मकै लाँदैछौँ, किनभने अहिले हाइटमा भएको कारण।
ल जेठी भान्जा छ। बहिनीहरू तयारी हुने क्रममा। ल है भतिज भान्जी दुईजनालाई नयाँ वर्षको शुभकामना है, ह्याप्पी लोसार भान्जीलाई पनि। यहाँ सानो पपी छ, यसको नाम के पो राखेको?
ओइनी।
होइन आमामा यतैबाट ल्याएको र यो?
इलामबाट ल्याएको।
ए सुत्न नदिएर चलेर चलेर यसले किटु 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 गरेर। त्यही हो कुरा। उताबाट अब हामी चाहिँ यहाँ माथितिर गाडी आउँछ, गाडीमा चट्ट चढेर जाने भन्ने कुरामा छौँ है। ल अब गाडी चढेपछि हामी उकालोको यात्रा सबै देखाउँला। भुपेन सोल्टी निस्किनुहोस् है, भुपेन सोल्टी सुशीला पार्नु पऱ्यो एकचोटि। ल यो मास्क चाहिँ अब हामीले यहाँ चाहिँ अर्कै प्रयोजनको लागि प्रयोग हुँदैछ। आज चाहिँ माथि एकदम चिसो हुने भएर होइन, दाँत के अरे ओठहरू फुट्ने भएको भएर अब यस्तो ठाउँमा कोभिड त नहोला चिसोमा, खै के हो। ल हेरौँ आफूलाई यो 4 नम्बरको पछिल्लो भागबाट मेरो स्वर चाहिँ हिजो रातभर दोहोरी गएको भएर ठप्प भएको छ।
रातो भाले खोरैमा बाँच्दैछ, खोरैमा बाँच्दैछ, सोल्टिनी त लै यता हेर्दै हाँस्दैछ। खोटाङ जिल्ला दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
देवर मात्यो भनेर हेर्या छ, भनेर हेर्या छ, तर माया लै यता नै गर्या छ। सम्झनामा आउँछौ हजार।
लै सम्झनामा आउँछ हजार।
जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
भुस्या कुकुर उकालो नि भाग्छ, उकालो नि भाग्छ, समाजले लै स्वीकारै पठाउँछ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा उकालो नि भाग्छ, समाजले लै स्वीकारेरै पठाउँछ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
ए गाउँदा गाउँदा बिहानै भइसक्यो, बिहानै भइसक्यो, भाइलाई छोडिदेऊ दाजु तिम्रो उमेरै गइसक्यो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। बिहानै भइसक्यो, बिहानै भइसक्यो, भाइलाई छोडिदेऊ दाजु उमेरै गइसक्यो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
फोटोग्राफ कसो गर्छ?
ए 12 बज्यो बिहान भा छैन, ए 12 बज्यो बिहान भा छैन, भाउजू ताक्यो गधा तँलाई त ला छैन। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, बिहान भा छैन, बिहान भा छैन, भाउजू ताक्यो गधा तँलाई त ला छैन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछ।
ए उसले हाँस्दा म सधैँ जाति, म सधैँ जाति, बुहारी ताक्ने लै जेठाजु झन् पापी।
हिजो दोरी चाहिँ निकै चर्काचर्की भएको थियो होइन सोल्टी?
एकदमै कडाकडी पुरै।
विशेष चाहिँ हाम्रो जेडीको चाहिँ अब दोरी प्रस्तुति एकदमै कडा लाग्यो है।
र सोल्टिनी पनि
सोल्टिनी पनि जितेको छ, मेरो नातिनी हो केटोले, तर स्याहार्छ कि स्याहार्दैन भन्ने कुरा छ है। लान्छ कि लाँदैन केटोले, अब लाने भन्थ्यो हिजोसम्म त। जेडी भन्छ दोरीमा जितेको हो यो त, अब हाम्रो प्रचलन नै भयो।
के भन्छ रे माउजी?
दोरीमा त अब जितेकै हो सोल्टिनी, मेरो नातिनी,
दोरीमा जितेको
हो,
तर केटोले स्याहार्छ कि स्याहार्दैन भन्ने कुरो पो छ त्यहाँ त।
मैले मामा भन्ने कि अब बाजे ससुरा भन्ने हो, गाह्रो पऱ्यो त यहाँ।
होइन, हिजोको जिते अनुसार त मामा ससुरा भन्नु पर्यो।
के गर्ने त, हाम्रो नातिनी स्याहार्ने हो कि?
के गर्ने हो?
हौ नातिनी अब सार्नु त धेरैपट्टिको स्याहार्नु छ मामाजी है। अब बिचमा मिलेर बस्छ भने त ठिकै छ नि त हौ।
हो जितेको कुरा होइन, जितेको कुरा।
जितेको कुरा अब जितेर ल्याएको सिल कप जस्तो कुरा अब है।
त्यो त छोड्नै हुँदैन, त्यो त अधिकार हो नि।
त्यो फेरि त्यो यस्तो हुन्छ नि त, जितेर ल्याएको सिल कपहरू भनेको त म लहरै मिलाएर राख्ने हो कि।
ओ गाह्रो छ।
ल ठिक छ, अब गाडीको प्रतीक्षामा हामी यही बाटो हुँदै गाडी आउँछ, हामी चट्ट
गाडी
यही बाटो चाहिँ सन्दकपुर जाने रहेछ होइन।
कहाँ रोक्न सजिलो हुन्छ त्यहीँबाट गाडी चढेर चाहिँ हामी हिँड्छौँ।
यो बाटो चाँडै पिच पनि हुँदैछ होइन सोल्टी?
पिच हुँदैछ सोल्टी, यो बाटो चाहिँ एकदमै 2 वर्षभित्रमा पिच हुन्छ।
20 वर्ष पछाडि होइन, 20 वर्ष पछाडि
20 वर्ष होइन, अलि चाँडै नै हुन्छ अरे।
2 वर्षको ठेका छ होइन, 2 वर्षभित्रमा पिच। यो माथि डाँडा हुँदै हामी यहाँतिर हो जानुपर्ने, योभन्दा पछाडि ट्याक्क।
भएन भने तपाईँ हामी आएर नै गर्नुपर्छ।
यो माथिको डाँडादेखि पल्लो।
ल ठिक छ।
ल
Happy new year 2022।
ए त्यस्तो हो, सबै रेडी भयो नि सन्दकपुरको लागि? ए जुत्ता सुत्ता लाएर पनि पुरै ट्रेकिङ हिँड्ने अवस्थामा छ।
सोल्टी भएर राख्नु
उर्मिलाले चाहिँ खासमा के भन्छ,
सोल्टी नि एउटा गीत हिजो गीत गाइदिइहाल्नु न ल, यो एउटा लु न प्लिज, नयाँ वर्षमा चाहिँ।
ह्याप्पी न्यु इयर है बहिनी।
हिजो
कुन चाहिँ
त्यो ला मैले त गीतै बिर्सेछु, नयाँ अब गीतै बिर्सेछु होला।
के ह्याप्पी न्यु इयर भन्छ भनेर ढोका भिडियो गरेर यस्तरी ढोकामा
कुन भयो त्यो त
त्यो
खोलेर भित्र
गाउँदैन
गाउनु नि
सब
अहिले त दायार
के को दाइहरू?
ठ्याक्क 12 बज्ने के हो।
आफ्नो पारमा है।
ल ल गाइदिए
लगाइदियो त ल।
त्यो होइन उसो
हो, गाउनु गाउनु ल।
वारा र वारा र क्युसी ठोडा टाउको त रोटो वारा र।
सोल्टी गाडी है, ल
हाम्रो गाडी आइपुग्यो है, गाडी आइपुग्यो, गाडी आइपुगेको अवस्था छ है, गाडी आइपुगेको अवस्था छ।
ल हाम्रो गाडी आइपुगेको अवस्था छ। ओहो बबाल बबाल बबाल। ओ कता हो साथी हो? आमामा यत्रो साथीहरू आँट्ने अवस्था छ त। ल चेलीबेटी दुईजना अगाडि राखौँ, त्यहाँदेखि हाम्रोबाट
ह्याप्पी न्यु इयर है सबैजनालाई।
Happy new year है, ह्याप्पी न्यु इयर।
भेनाजु नमस्कार है हजुर। ल
तपाईँको घर के हो?
पदत्त बसे पनि हुन्छ। यहाँ आँटे, यहाँ तिनजना आँट्छ अगाडि चाहिँ।
अगाडि? म त अगाडि बस्दिन्छु ल।
नानी
म चाहिँ अगाडि।
ए नातिनी पो रहेछ त यता। ल
हो अझै अट्छ यहाँ।
हामी कहाँसम्मको यात्रामा यो बहिनी छ तिनजना हो।
हेलो सोल्टी।
Hello hello hello, happy new year सबैजनालाई। ल अब राम्रोसँग जानुपर्छ सोल्टी।
ए गीतको त टेन्सनै दिएन नि हौ, जस्तो भन्यो त्यस्तै गीत हुन्छ आज त।
के त यात्रा यसरी सुरु भयो। अब हाम्रो भुपेन सोल्टी यता हुनुहुन्छ तल, तर मलाई चाहिँ बस्नै पर्ने भयो क्या।
अलिक कष्टकर यात्रा भयो।
यसरी बसेर छ नि हो, बाटो अप्ठ्यारो भएर नि हो, गाह्रो छ अरे यो उकालोमा। ल बाटो खत्तम भएर हिलो बाटोले गर्दाखेरि एकदम खत्तम छ। यहाँ घर पनि बन्दैछ नयाँ। हामी चाहिँ अहिले यता पारी माई मजुवा देखिएको छ यता पारीतिर, यो भनेको सन्दकपुर एरिया नै भयो। कता अलिकति अन्दाजै गर्न नसकिँदो रहेछ। यो बाटो मेरो लागि पहिलोपटक हो, त्यो कारणले गर्दाखेरि ल बाटो धेरै अप्ठ्यारो छ, कसरी गाडी चढ्ने भन्ने कुरा भइरहेछ यहाँ। हामी चाहिँ अलि माथिसम्म लाग्नु पऱ्यो, किनभने जुत्तामा यस्तो भएको छ यस्तो। ल सोल्टी जुत्ता यता पसाउँ है, कल्टी कल्टी भन्छ अरे।
सोल्टिनी एकदम
जितेको छ त हो त हो।
त्यो त माथि कालपोखरीबाट ओह्रालो त्यतै त्यतै झर्नेको कुरा भइसक्यो त यहाँ त।
तर यस्तो जितेको तिनवटा चारवटा छ अरे, फेरि उसले के गर्ने नि
मैले नै जित्छ नि,
मिलाएर राख्नुपर्छ, मिलाएर
हो त्यसमा हो नि।
मैले नै।
राख्नुपर्छ।
ल
एकजना यो दिदी यहाँ आउँदा हुन्छ त।
कस्तो लागिरहेछ पनि?
एकदम डर लाग्छ, म त निदाएको थिएँ, अहिले बिउजेको झन्।
ए सुत्नुपर्छ, त्यस्तो हराइहाल्छ।
म त गाडी तानेरै आइपुग्यो यहाँसम्म।
हस् हो।
त्यही त नि।
नानीहरूलाई दुईजना बहिनीहरूलाई कस्तो लाग्छ?
रमाइलो लागिरहेछ।
हो डर लाग्छ न?
यस्तरी माथि
हामी त डर लाग्दैन खासै यहीँ हिँडेको भएर।
हामीलाई डर लाग्दैन, तर चिसो चाहिँ एकदमै
अँ ल ठिक छ, चिसो चाहिँ अब ज्याकेट होला नि त अर्को,
निद्दैन नि तर त धेरै तल तल कस्तरी
छ यहाँनिर छ नि, छ नि ज्याकेट चाहिँ यतिले थाम्दैन यतिले।
यतिले थाम्ने आज? ए ओके यस्तो छ है, यस्तो छ।
भिड थियो नि त, त्यो भिडमा त झन्
यहाँ अलिकति राम्रो बाटो ठाउँमा आएर रोकेको, तर अझै पनि हिँड्नुपर्ने जस्तो लागिरहेछ मलाई त। हिँडौँ भान्जा है माथिसम्म।
जाउँ गइदिउँ।
अँ जाउँ, अँ अलि माथिसम्म हिँडौँ ल। बाटो चाहिँ ठाउँ ठाउँमा यो टाइपको भए पनि अप्ठ्यारो छ कि ठाउँ ठाउँमा, त्यो कारणले गर्दाखेरि समस्या छ। ल है बुक्की फुल भनेको चाहिँ यो हो, गीतहरूमा धेरै
बुकाले खाने पुल भएर
धेरै सुन्न पाइन्छ हो। यसलाई हो ल भनौँ त के हो?
बुकाले खाने पुल भएर हो नि, यो चाहिँ बोकाले खाने फुल भएको कारणले गर्दाखेरि बुके फुल भन्दो रहेछ होइन। खास चाहिँ बोके फुल रहेछ होइन, अनि हुँदा हुँदा चाहिँ पछि बिग्रेर बुके भएको रहेछ।
ए अँ के भएको?
बोका भनेको चाहिँ हाम्रो जस्तै अनिल सुब्बाहरू जस्तो हुन्छ नि।
अँ जेठी तमु टाइपको।
यो हो लिखुर हो नि यो, यति बेला त लिखुर।
ल ठिक छ, त्यो पनि ठिकै छ, त्यो छँदैछ कुरा चाहिँ। तर बाटो अप्ठ्यारो भएको भएर हिँड्नु परिरहेछ क्या ठाउँ ठाउँमा। यसपालि धेरै पछाडि यो सन्दकपुरको यात्रा गर्ने भनेको अब राम्रोसँग माथिसम्म पुग्न नपाइने भयो।
अब यहाँ त के छ,
तर पनि उस्तै उस्तै हुने भयो, उस्तै हुने भयो। हेरौँ हेरौँ, रमाइलो गरौँ। अब एकछिन मारौँ होला भन्छ है,
कामै छैन।
राम्रै छैन। यो त कतापट्टि पऱ्यो हौ माई मजाको त पछाडिको बाटो पो पऱ्यो नि।
यतापट्टि रहेछ, रसुवा जस्तो देख्ने हो।
ल गाडी नतानेर बर्बाद हौ फेरि। सोल्टी अलिक के आइडिया लाउनु चाहिँ सोल्टी, ल आइडिया लाउनु चाहिँ सोल्टी।
हजुर म त यसमा त एकदमै सिपालु हो नि।
ल
ल भाइ बाबु खाना त
सबैभन्दा तनावको विषय भनेको
लु जा हो, हेर्दै आउने हो।
यात्रा कठिन छ होइन त भन्छ।
यात्रा कठिन छ मामा, हेर्नु न यस्तो छ। विशेष गरेर तुसारो बिलेर होला हौ यो मामा।
यो तुसारो बिल्ली चाहिँ अलिक बिहानै भने अलिकति उयो हुन्छ नि होइन?
हामी त्यही त, हाम्रो अब आउने क्रममा अलिक ढिलो भयो कि, अनि त्यही भएर नै अहिले गाडीलाई अलिक समस्या परिरहेछ।
नभए त अघि गाडी सजिलो गएछ है।
अघिको गाडी चाहिँ त्यो गाडी त पत्तै नपाइकन गएछ, अघि माथि पुगेछ भन्ने। फेरि कस्तो रिग्रेट फिल भयो गराइरहेछ क्या आमा, होइन त्यस्तै फिल भयो नि त। अब एउटा गाडी चाहिँ अगाडि गएछ, हाम्रो चाहिँ यसरी तनाव भएर त्यही त कस्तो गाह्रो भयो।
ब्याक फेरि होइन, अर्को गाडी मान्छे छैन। बेकार पैसा मात्रै खर्च पर्ने त्यो गाडीको त।
अनि त्यो त त्यसमा त मान्छे नै चारजना मात्रै।
पैसै मात्रै खर्च भयो क्या हाम्रो। ल
तर यो यस्तै अब यात्रा नै लगभग यादगार हुन्छ होइन, यसलाई मेमोरेबल हुन्छ भन्ने अब लागेको छ।
रमाइलो हो, यादगार हुन्छ। हिजो नसुतेको कोही कोही फेरि यहाँ यस्तो छ अवस्था। नयन भान्साले चाहिँ भरपुर यसको चाहिँ मजा लिइरहेछ आज, होइन भान्सा?
हजुर हजुर,
ल ठिक छ, ओके। मादल बच्चा भरे एक चाहिँ दियो भने भान्सा टङटङ पारेर पऱ्यो। अलिकति
अलिक पार आउँछ।
अलिक धङ धङ मात्रै पार, ए त्यति भयो भने पुग्यो भान्सा। ल डुबा त गऱ्यो।
हिउँ आयो हिउँ। त्यस्तो पनि गरेन मैले कहाँ
हिउँ परिसक्यो ठाउँ अब।
सबै हिलो हिलो भइसक्यो नि।
जुत्ता ल्याउन बिर्सेछ कि हामीले चाहिँ, मैले चाहिँ फेरि यार त्यही माथि हो।
गाडी त गर्छ अरे।
उसको होइन के गाडी। यस्तो हिउँ भएको ठाउँमा आइपुग्यो कि अब खुट्टा सबै बिग्रिने पऱ्यो हाम्रो।
तर यस्तो ढिलो त
ओहो ए यता कराउनु मात्रै भन्छ यार, उता खिचिरहेको छ। ए यता पो ओहो अरे तान्दैन नि जुत्ता। फेरि आज यो लगाएर आएको छु यार मैले चाहिँ।
कस्तो रमाइलो भएको है।
मेरो चाहिँ भन्नु ल ल ल ल छिटो उयो गरौँ त।
अन्त यहाँबाट त हिँड्दै मजा आयो हो गाडीमा भन्दा।
ल ल गाइजहरू, Hello guys, hello guys, hello guys.
Hello guys.
ल आमा भतिज तपाईँ रिजर्भ हो?
हामी गएको छ।
यो चाहिँ चट्ट लाएर यो हिले भन्ने ठाउँ, यहाँ मात्रै गाडी पुग्छ भन्ने कुरो सुनियो। ल दुईजना त अब यहाँ बसेर भएन, यतिसम्मै हो त, किन फेरि?
होइन, हामीलाई गाडी जान्छ भने त हामीलाई लान्छु भने क्या।
दुईजना मात्रै हुन्छ होला नि त नि।
ए बिचरा दर्ता गरेको त्यसो भने ल ठिक छ त। यहाँबाट चाहिँ अब हिँड्ने भन्ने कुरा आउँदैछ। अनि गाडी मात्रै भयो भने पनि त्यसमा हाम्रो ग्यासहरू के के छ त्यो चाहिँ लगिदिए पनि हुन्छ भन्ने कुरा हो। ए हामी चाहिँ यसरी सबैजना छौँ, यहाँ घर पनि बन्दैछ।
अनि त त्यसो गरौँ त, यसो गरौँ, डबल चाहिँ नगरौँ भाइ, होइन भनेको कुरो सुन्ने, डबल चाहिँ नगर्ने।
जाडो हुँदैन बहिनी हिँड्नेसम्म। अब यहाँभन्दा माथि गाडी नजाने भयो कि के गर्नु ठिक हुन्छ अरे भन त?
यहाँ खाने त्यहाँपछि हिँडेर जाने माथि हिउँ खेल्न चाहिँ।
हो कहाँसम्म पुग्ने?
ती सन्दकपुरसम्मै पुग्ने हो।
पुग्नुपर्छ हिँडेर त्यति चाहिँ के गर्नु बहिनी?
सन्दकपुरसम्म जान सक्छौ तिमी?
अब हिँड्नु सक्छ होला नि।
अब कति घन्टा लाग्छ यहाँबाट?
अब त्यो त हिँडाइमा फरक पर्छ नि।
कति ल?
4 4.5 घन्टा भएन बहिनी हिँड्दै गयो भने।
होला राम राम राम।
अनि कतिखेर खाने कतिखेर।
ल है ल, हिलेको स्कुलमा आइपुग्यो अहिले हामी। यतातिर चाहिँ यसो चिया खाने ठाउँ पनि रहेछ। अनि चियाहरू खाएपछि हामी जानुपर्छ यसरी।
अन्त सोल्टी म त हिउँ भएको ठाउँमा जानै पर्छ है।
जाने नै हो, जाने नै हो बहिनी।
म त नत्र बाटो हेर्न आए जस्तो।
कसरी जान सकिन्छ त नि?
जाने जसरी जाने हिँडेर
हो ल
बरु नजाने भन्नेहरूलाई यहीँ बसिरहेको हामी गएर आउँछ भने, तर मलाई चाहिँ पुग्नै पर्यो।
हामी पुगेर आउने नि त नि।
जसरी भए पनि पुग्नुपर्छ के रे।
म के घरबाटै ल्याउन हुन्थेन कि यहाँ आएपछि जानु पर्यो, त्यही हो।
ल ठिक छ सोल्टी, हिउँ भएकोसम्म जानै पऱ्यो अरे, के गरौँ उहाँ नानीहरूले भने।
हिँडेर भन्ने जाम कि।
ल
नजानु भाइ, जान्छ मामा।
यो गाडी पनि यहाँसम्म मात्रै आइपुगेको अवस्था छ। भन्छ यो हाम्रो गाडी यहाँसम्म त आइपुगेको,
पुगेर आयो के अरे, उयो पुगेर आयो जस्तो कालपोरी मात्रै
अघि बिहान त सरर आइयो।
बिहान त साह्रै आनन्द, कहीँ पो फसेन त। सर्ट सर्ट
गाह्रो रहेछ त नि
पानी पग्लेर क्या।
यहाँबाट गाडी निकाल्छ नि के गाह्रो पर्छ तोके दाइलाई गाह्रै पर्छ।
माथिसम्म
बिहान यस्तो सरर आयो।
अहिले कहाँ पुगिरहेको?
म त्यत्रो भनेकै हो कि मैले बोकिदिन्छु।
दोबाटे क्रस भयो?
हिउँ चाहिँ दामी खेलेर आयो, हिउँ चाहिँ मजाले खेलेर आयो।
बिहान बिहान 4 बजीबाट आउने ग्रुप त हजुरहरू पो हो। कस्तो डुबायो नि हौ, एकछिन पनि नपर्खिने
ढिलो भयो अहिले त, कस्तो हिलो भएको छ बाटो।
हो।
कहाँसम्म पुग्नुभयो तपाईँहरू?
ल
ए है, तर त्यहाँ नि सन्दकपुर पुगे जस्तो हो नि है।
यतातिर पनि स्वागत छ है हजुरलाई, मान्छेलाई। त्यसो गर्नु पाइँदैन। कस्तो जिन्दगानीमा कस्तो साह्रो अप्ठ्यारो। ए अनि happy new year, happy Losar सबै है। हामी चाहिँ सन्दकपुरै पुग्यौँ फालुटसम्म। जाउँ, हाम्रो ग्रुप रमाइलो ग्रुप छ, जे गरे नि हुन्छ भएन।
होइन भाउजू,
गाह्रो छ नि,
गाह्रो छ नि यहाँ।
कथाहरू के के छ है,
कथाले माग्छ कुराहरू दिनुपर्छ।
म यति जोसिएछु, जुत्ता कति गरौँ भएको।
ए अब हेर न, बोकेर आउनुपर्छ यस्तो भाँडाहरू। मान्छेहरू भोक लागेर यस्तो अवस्था पुगिसकेको छ यतातिर, होइन भाइजू?
भोकले चाहिँ एकदमै गाह्रो।
यो ठाउँ राम्रो रहेछ तर एकदम सही ठाउँमा ल्याएको रहेछ हो।
बस्नुको लागि धेरै राम्रो ठाउँ छ।
ल
पानी बोक्नुलाई चाहिँ 1 किलोमिटर तल झर्नुपर्छ हामीलाई, यति समस्या अलिक छ।
यस्तो छ हाम्रो आजको लोकेसन। यता भूपेन्द्र सोल्टी आइपुगेर आराम गरिराख्नु भएको छ। यता हाम्रो बहिनी गुरुङ, यता पनि बहिनी गुरुङ, उता झन् हाम्रो प्यारो बहिनी गुरुङ। फोटो खिच्यो भनेको भाग्ने खालको मान्छे, तर आफ्नो फोन पनि टोइलेटमा छोडिराख्ने। ल ठिक छ, चट्ट तरिकाले होइन, निकै ढिलो गरेर मात्रै आइपुग्यो। यो चाहिँ कालो पोखरी भन्दाखेरि अलिकति अगाडि स्थान, यसलाई चाहिँ दोबाटे भन्छ। यो चाहिँ हाम्रो गाउँ नै हो। अनि यहाँ चाहिँ हाम्रो सबै शेर्पा जातिहरू बस्छ, हाम्रो आफन्तैहरू पनि हुनुहुन्छ यतातिर।
हामीले चाहिँ लोकेसन सिफ्ट गऱ्यौँ, त्योबाट अलिकति माथि आउने, पानी टाढा भएको भएर। यता चाहिँ हाम्रो ऋषि भतिज खानामा एकदम लागि परेको छ।
एकजना त आएन नि त दैलोमुनि छौँ भन्ने। म यता
यता हाम्रो भान्जा पनि लागि परेको अवस्था छ। द भतिज खै एउटा स्टाइल दिउ न हाम्रो यसपालि, होइन अर्को अर्को हो यो दिने हो। यता मेरो फेरि प्यारो भान्जा एकदमै लागि परेछ आज। यता बहिनी, यता फेरि ऊ पनि लागि परेको अवस्थामा छ। यस्तो खालको छ यहाँ चिजहरू। प्रतीक्षा पनि हुरुक्क भएर आइपुगेको हो। बहिनी हेर्न भिडियो खिच्न थाल्यो, कस्तो राम्रो बहिनी हेर, यो कफी बनाउने यस्तोमा हुन्छ त। यता हाम्रो सरहरू यता फेरि थालिसक्नु भएको छ गीत सङ्गीत बजाउनको लागि तयारी अवस्थामा। ओ उर्मिला पनि नाच्न थालिसकेको अवस्था छ। बडो रमाइलो साथ यहाँ आइपुग्यौँ हामी, निकै रमाइलो हुन्छ अझै। जेरी तमुको गायकीमा हामी रमाउँछौँ एकछिन। ल एउटा आजको बारेमा दिउँ गीत एउटा, आजको बारेमा गीत दिउँ त एउटा।
आजको बारेमा दैलामुनिमा हो एकछिन है,
ल छिङछिङ बजाइदिनु समेत सानोमा।
के दिउँ त? ए ल चाहे ल।
ल
कुखुरा मासु मिसाइदेऊ तितेमा, कुखुरा मासु आउँदा आउँदा आइपुग्यो बिखेमा। ए यो त दोबाटे त नि साथी।
दोबाटे।
ओ लु बिग्रियो
अब आगो धेरै बल्ने क्रममा ल अब हामी खाना पनि पस्किँदैछौँ यतिखेर, सबै तयारी भइसक्यो, खाना पाकिसक्यो।
मान्छेहरू होइन, 2022को मान्छेहरू होइन।
ओ दाउ भतिजले फेरि दिएको दिएकै छ, यताबाट नाच रेडी भयो रेडी।
एकचोटि यहाँ हानिदिउँ यो।
हामीले कुखुराको अन्डा
ए सबै निकाले
रेडी भयो भने
एकदम हुँदैछ काका।
अन्डा रेडी भयो बहिनी। ल जेठी भएन सब कुरो रेडी भयो। ल सुँगुर जस्तो पो देख्यो त। तोङमा खाँदै हो भान्जी?
अब होइन नै।
बहिनीले खाँदै हो तोङमा?
छैन त खै।
यो कसको त? अनि बहिनीले खाँदै हो?
अहिले।
यस्तो छ यो सबै सक्यो, अब ग्यास मात्रै यता बाँकी छ। अब हामी चटक चुटुक सरसफाइ गरेर अब फर्किने अवस्थामा छौँ।
एउटा जिम्मेवार नागरिकको चाहिँ कर्तव्य पालना गरौँ हामी सबैले। तपाईँहरू पनि आउनुभयो, पिकनिक खानुभयो यसरी भने सबै आफूले
यता गीत बजाउँदैछौँ, मादल बजाउँदैछौँ पश्चिमी स्टाइलमा। अनि चाहिँ जाने के रे घरतिर। सोल्टीलाई चाहिँ अहिले मात्रै देखाउन पाइयो, हिजोदेखि सोल्टी यस्तै हुनुहुन्छ है त। सबैजना अब आजलाई लगभग लगभग बिदा पाउँ,
भन्दै के भन्दैछ हिर्दोकमा यहाँनिर?
बाई बाई। आजलाई बिदा पाउँ भन्दैछु यो गोब्रोबाट। ल सबैजनालाई ल
जुधाइदिउँ ल है, भालेपछि जुधाइदिउँ ल।
ल ए दुवैजनाको गोब्रोबाट आजको लागि बिदा पाउँ है त।
लो है लो। अब होइन नि, कहाँ एकछिन त रमाइलो गर्नु पऱ्यो नि।
ए हो ल ल एकछिन रमाइलो गर्छौँ।
यो जुतेपछि त 9 महिनापछि यिनीहरूको निस्किन्छ नि अर्को सानो हो।
अँ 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 हो ल ल यो पछाडि चाहिँ हामी के गर्छौँ भने अब रमाइलो गर्छौँ एकछिन, 1-1.5 घन्टा आधी घन्टा, त्यहाँदेखि चाहिँ हामी लाग्ने भन्ने कुरा छ।
एकचोटि जुधाइदिउँ फेरि एकछिन मादल बजार।
हो म चिया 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 ल एकदम पातलो ल ल ल ल ल
त्यस्तो गर्छ कि
चिया त म
Guys, के छ खबर? अहिले चाहिँ हामी यहाँ जाडो भएर यसो आगो ताप्दै बसेको। अनि चाहिँ खाना खाएर पनि भ्यायो। अब हामी तलतिर फेरि ओह्रालो लाग्छौँ। आजको दिन एकदमै रमाइलो भयो।
अध्यक्षज्यूले लगाइदिँदा हुन्छ होला है?
हुन्छ हुन्छ काका।
यसरी पनि हेर्नु पर्दो रहेछ गाडी।
म त अर्जुन ल नि त गुरुङ। अलिक दुखी पऱ्यो क्या भनेर।
मेरो चाहिँ ठ्याक्कै बहिनी पऱ्यो है, म कोरङ्गी लामा हो। जेडी
आगामी वर्षको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा
धेरै धन्यवाद।
आगामी भविष्यको धेरै धेरै शुभकामना, अझै प्रगति जाओस्, हाम्रो भाउ चाहिँ छिटै आओस् है।
फेरिको लागि पनि निम्त्रण जस्तै गरिराखेको है मैले। यता चाहिँ हाम्रो
कार्यक्रमलाई सफल बनाइदिनु भयो। आगामी दिनको लागि पनि यसरी नै फेरि
धन्यवाद त हामीले भन्नुपर्ने हो। Thank you है, ल thank you so much.
अब यसरी जोड्दै जोडिँदै
फेरि पनि हामी भेटघाट हुन पाऊँ।
हुनैपर्छ नि।
पाहुनाहरूलाई जे जस्तो भए पनि दुःख कष्ट भयो, खानु पिउनु कस्तो दुःख भयो कष्ट भयो होला, त्यसमा तपाईँहरूले कुनै अप्ठ्यारो नमानिदिनु होला। अब कमी कमजोरी हाम्रो पनि पक्कै भयो होला, यसमा तपाईँहरूले आइदिनु भयो, हामीलाई चाहिँ यति राम्रो सहयोग गरिदिनु भयो, यसमै साह्रै खुसी छौँ है हामी चाहिँ। अब एकदम आभारी छौँ। फेरि आउने नेक्स्ट टाइममा चाहिँ धेरै राम्रो होस्, अझै यो भन्दाखेरि पनि तपाईँहरूको साथ पायो भने हामी पनि गर्नेछौँ।
अनि अर्को कुरा म भनिहालेँ, यो अध्यक्षज्यूलाई नै म मेरो चाहिँ हस्तान्तरण गर्दै अक्षय कोषको लागि अहिलेदेखि मैले सुरुवात गरेँ। मलाई जति दिनुभएको छ यही अब के छ यो चाहिँ मैले यो हाम्रो संस्कृति उत्थानको लागि।
ल, हामी चाहिँ तमु लोसरको यो सांस्कृतिक कार्यक्रम पछाडि हामी अन्तिम दिनमा छौँ। हामीले तमु लोसर एकदमै राम्रोसँग यसपालि रमाइलो गरेर मन परायौँ। यसको लागि चाहिँ हाम्रो काठमाडौँबाट आउनुभएको कलाकारको विशेष भूमिका रह्यो र अब हामी आफै भनौँ आयोजक समितिको चाहिँ एकदमै अहिलेसम्म हुन्छ नि, अब महिनौ भइसक्यो होला। त्यो पछाडि अब यो 4-5 दिन त झन् एक हप्ता भनौँ न निन्द्रा पनि नपुगिकन गरेको कार्यक्रम सफल बनाउनलाई अब हाम्रो समिति आफै पनि हामी एकदमै गर्व गर्नुपर्ने अवस्थामा छ यतिखेर। र आज चाहिँ हामी कलाकारलाई यहाँबाट काठमाडौँसम्मको लागि बिदा गर्दैछौँ। त्यही सिलसिलामा चाहिँ केही वर्ष अगाडि मैले एउटा सानो युट्युबमा भिडियो बनाएको थिएँ। हाम्रो चित्र भान्जा बिरामी अवस्थामा अपरेसन भइराखेको बेलामा त्यो भिडियोलाई हेरेर एकजना उहाँको शुभचिन्तकले हङकङबाट चाहिँ अलिकति रकम पठाउनु भएको छ।
जीवन सबैले सोचे जस्तो कहाँ हुन्छ र, अनेकौं समस्याहरूलाई झेल्दै बाँच्नुपर्छ जीवन। त्यसै सङ्घर्षको पर्यायवाची यी हुन् चित्रवीर गुरुङ। इलाम माबु 9मा जन्मिएका यिनले जीवनको 26औं वर्ष अशक्त भएर नै सङ्घर्षको साथ जीवनलाई अगाडि बढाइरहे। आफ्नो शारीरिक अशक्तताको बावजुद पनि यिनले हिमालयन हेल्थ केयर संस्थाको सहयोगमा +2 सम्मको अध्ययन त गरे। तर आज समय बदलिएको छ। उनी फेरि एकपटक समस्यामा परेका छन्।
व्हिलचेयर जीवन नै बिताएँ। अनि अपरेसन गरी इन्डियामा अपरेसन भइकन चाहिँ कर्चिसमा थोरै समय हिँडिराखेको थियो। अनि त्यो हिँड्दै गाउँ जाने क्रममा चाहिँ इन्फेक्सन भएर फेरि थलाई नै परिरहेछ। अहिले चाहिँ यो केएमसी हस्पिटलमा चाहिँ थला परिरहँदा अरू रोग पनि देखाइदिनु भयो, नसा च्यापेर। अनि यो बाथरोग झन् बढ्दै गएर अहिले डुल नहिँड्न सक्ने मान्छे अहिले चाहिँ पुरै अरूको सहायतामा ओर्की फोर्की गर्नुपर्छ, त्यो पनि 5-5 मिनटको उसमा। अनि गाउँको एकजना भाइले मलाई त्यो सहयोग गरिराख्नु भएको छ। र फ्यामिलीमा त भन्नुपर्दा कोही नभएको हो। मेरो आमा नि सानैमा बित्नु भएको राम्रो होस् पनि थाहा छैन। उहाँ चाहिँ एउटा रेप केसमा परेर, बलात्कार केसमा परेर चाहिँ म जन्मेको भन्ने भनाइ छ। अब थाहा नभएकोले अनि एउटा बुढा मौलोको भाइले चाहिँ मलाई अहिले यहाँ हस्पिटलमा सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्नु चाहन्छु नि, यतिसम्म चाहिँ अरूले गरिदिनु भयो, अब अहिले नि केही गाह्रो भएकोले हजुरहरूले जति सक्नुहुन्छ, जसरी गर्नु सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। म ठिक भएर केही गर्न चाहन्छु भनेर भन्न चाहन्छु। अनि उहाँहरूलाई त्यति नै भन्न चाहने।
र त्यतिखेरै पनि हाम्रो इलाम गुरुङ समाज सँग सम्बन्धित भएर 7-8 लाख पैसा जस्तो जम्मा भएको थियो होइन भान्जा त्यतिखेर, त्यो भिडियो पछाडि। अनि त्यो पनि छ र अहिलेसम्म भान्जालाई सहयोग गर्ने हुनुहुन्छ र अलिकति पछाडिको दिनमा पनि सपोर्ट होस् भन्ने हिसाबले पनि यो भिडियो बनाउँदैछु भान्जा नै अगाडि राखेर। भान्जा चाहिँ अलिकति अगाडि भान्जाको स्टेसनरी पसल पनि छ। यत्रो बिराम भएर पनि हुन्छ नि, अब केही गर्न नसक्ने मान्छेको लागि एउटा ऊर्जा जस्तो ऊर्जा दिने एउटा व्यक्तित्व जस्तो पनि लाग्छ। शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, त्यो म पुरानो भिडियो पनि यो भिडियोमा अलिकति राख्छु। यति हुँदा हुँदै पनि उहाँले गरेको उदाहरणीय काम देखेर तपाईँहरू सबैले अहिले पनि अवस्था एकदमै अप्ठ्यारो छ। अब हामी जस्तो सबै कुरा चल्ने मान्छेलाई त समस्या हुन्छ भने उहाँलाई त्यस्तो अप्ठ्यारो छ। कसैले सपोर्ट गर्नुहुन्छ भने योभन्दा पछाडि तपाईँले सपोर्ट गर्नुभयो भने भान्जाकै डाइरेक्ट अकाउन्टमा पठाउनु भए पनि हुन्छ अथवा कुनै प्रकारको सहयोग गर्नुभए पनि हुन्छ र म व्यक्तिगत रूपमा मलाई पठाउनु भए पनि म यस्तै तरिकाले उहाँ मार्फत ल्याएर नै म दिने गर्छु। र उहाँको पसलको बारे पनि हामी यो भिडियो थोरै राखौँला। अहिले चाहिँ हङकङबाट शान्त गुरुङज्यूले पठाउनु भएको रकम हाम्रो नायिका बहिनी उर्मिला गुरुङलाई हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्छु। अनि हाम्रो बिदाको कार्यक्रम पछाडि गरौँला।
नमस्कार।
यसमा चाहिँ 16,000 रुपियाँ छ भन्दा पठाउनुहुन्छ चाहिँ हाम्रो हङकङबाट शान्त गुरुङ हुनुहुन्छ। विश्वत्व भान्जाले भनिदिनु होला।
उहाँलाई धेरै धेरै धन्यवाद। अब हजुरहरूले पहिला पनि धेरै गरिदिनु भएको हो त्यो अपरेसनको लागि। त्यसपछि केही गर्छु भने त्यतिखेर मैले हजुर मामालाई पनि अनि त्यही अपरेसन सक्सेस पछि चाहिँ अब माबु गाउँमै आएर एउटा स्टेसनरी पसल खोलेको छु। स्टेसनरी र प्लस फोटोकपीहरू वडा कार्यालयको अगाडि। त्यहाँ हजुरहरूको सहयोगले नै मैले यो उपचारपछि चाहिँ सबै आफू आँटेको काम गर्नु सक्सेस भयो। अनि हजुरले पनि सहयोग पठाइदिनु धन्यवाद हजुरहरूलाई।
आगामी दिनको फेरि पनि धेरै ठुलो आशा राखेको छु है तपाईँकोबाट। मिन दाइको चाहिँ अब भाउजूको आगमन चाँडै होस्।
त्यति चाँडै नआउँछ, अलिक
होइन, अझै हामीले एकपल्ट अनि
ल भतिज, ल ल।
ग्रुपमा फोटो हानौँ न यार बाहिर, एउटा ग्रुप फोटो के बाहिर
ल पछि भेटौँला हाल्छ भाइ।
यो बोल्नमा खतरा छ नि, थाहा छैन।
को चाहिँ खतरा छ नि।
मस्त ट्यालेन्ट हो।
ल भान्जा, म पनि बिदा माग्नु पऱ्यो यार, अब के गर्नु। मामा भान्जा त गफ भइहाल्छ।
मामा जानु हुने?
भेट्छु, म पनि लाग्छु कि अहिले। काका
ए ल जाने हो र?
के गर्नु, म पनि अब अलिक पछाडि मात्रै हुन्छ। अब यो घाटो सम्बन्धीको म त्यसमा यो कोअर्डिनेट गर्छु बिचमा बसेर, अनि त्यो गरौँ ल। दाजु ल ल।
हिँड्ने बेला साहित्य जात, हिँड्ने बेला साहित्य जात भेटियो।
हो त्यही त हो। अब के भन्नुभयो दाजु?
साहित्यको जात के सगुने जात
हिँड्ने बेलामा त्यसो भन्छ है। त्यो राम्रै कुरा हो दाजु, खास हो। कस्तो लाग्छ तपाईँलाई त्यो कुरा?
संस्कृतिमा लेखिएको
त्यस्तो नराम्रो होइन त्यो है?
नराम्रो
सहर्ष स्वीकार्य। ल
कला भेटेर चाहिँ नराम्रो भन्छ कि
त्यो बाटोमा जाँदाखेरि के कस्तो हुन्छ होइन?
ल ल ल ल ल भइहाल्छ। ल ल ल रोदन दिदी, हस् धन्यवाद, धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। फेरि आउँछौँ है छ्यामा।
ल चित्र भन्छ पछि भेटौँला है त। ल
जानै मान्दैन त,
गाह्रो छ हौ। खै यता के बस्ने हो यतै?
यतै बस्छौँ कि क्या हो?
अर्को पालि
मिनसोल्टी चाहिँ रुएको जस्तो गरे।
मेरो त अरू सबैको सोल्टीहरू भयो यता, मेरो त हुँदै भएन क्या।
त्यही त
त्यही भएर बस्छौँ कि नबस्छौँ, म त चेलीबेटी भएर बसेँ।
चेलीबेटी त झन् धेरै बस्नु यही हो अब सबै
हाम्रो गाडी कहाँ गयो सोल्टी? ब्यागहरू त।
सबै यसमै ब्याग यसमा आइसक्यो होला।
ब्याग थियो त माथि,
ओ जेडी दाइ, खै कुन चाहिँ देखाउँथेँ, खै कुन चाहिँ देखाउँथेँ?
हो।
ल कन्याम आइपुग्यो, कन्याम कन्याम कन्याम, बिस्तारै बिस्तारै गाडीमा झापा झर्ने क्रममा। यता हाम्रो म्याडमहरू यता हुनुहुन्छ, उता जेरी सर हुनुहुन्छ, यता मिन सोल्टी उर्मिला बहिनी, यतातिर हो भूपेन्द्र गुरुङ सोल्टी, अनि सक्यो। ल पर्खिँदा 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 निकै ढिलो भयो हाम्रो आजको फ्लाइट। चिसो चिसो मौसम छ झापामा पनि अहिले। दर पर्खायो सोल्टी, दर पर्खायो,
हजुर पर्खाएँ आज।
अन्तिममा हो क्या म त यार। ए नेपालमा पनि रातिको फ्लाइट सरर गर्नु सकिने रहेछ नि।
जान्छु म।
ल
पुग्छ ल यति।
ल ल, बाई बाई मापु, बाई बाई झापा, बाई बाई। के बहिनी
भद्रपुर
के हो चिक्ला तुइँदै भनेको?
गुडा तुइ भयो।
तिग्रा तुइँदै भन्नु नि पऱ्यो।
हुस्सु लाग्यो हुस्सु। मेरो कति हो यो भनेको के हो? कता?
नमस्ते।
नमस्ते, कतातिर पो?
हजुरको 12B त्यो माथि 12 हेर्नुहोस् नि, बस्नुहोस् है, यता लेफ्ट साइड है।
12B। ए यो साइडतिर? ए हस्,
नमस्ते। सिटमा बस्नुहोस् है।
12B भनेको कता जानु पऱ्यो? अगाडि नै हो।
12 होइन, अलिकति अगाडि ल, 14 भयो, अलिकति अगाडि है।
हस् हस्।
Bye bye bye.
सङ्क्रमण रहित यात्राका लागि।